आमामामामामा, अचम्मै छ हो। म चाहिँ बारीमा गएर कुरिबसेँ, तिमी चाहिँ किन नआएको त? आउनु पर्दैन यत्रो बेरसम्म?
किन आउनु पर्यो त्यस्तो हिलो हिलो खेतबारीमा? आउँदैन म त।
के सुन्न परेको यो कानले पनि? अब खेती नगर्ने?
नगर्ने, अब म नगर्ने।
के गरेर खान्छौ त अब? जेठो छोरा पनि काम नगर्ने, सहरतिर गइगए, कान्छो छोरो के डुगुलुन्ठो भएर हल्लेर हिँड्छ, के गरेर खान्छौ?
जान दिए नि त जाने मान्छेलाई, जाने मान्छेलाई डोलीले बाँधेर लाग्नु मिल्दैन। कुरा गर्थे।
अब कसले चाहिँ कमाएर ल्याएर खान्छौ त यसरी पलेटी कसेर? खेतबारी त बाँझै रहने भयो त।
अब तिना हेर्ने, चामल पैसा दिन्छन्, अनि तिमीले मिठो मिठो पकाउने, बुलाबुली बस्ने खाने।
है त यो जमाना पनि चिना हेर्न आउँछ नि त कोही।
ठ्याक्कै मिलेपछि हेर्न आउँदैनन् मान्छे, यत्तिकै लक्क लागेर आउँछन्, लक्क लागेर। बुझ्नु सुन्नु छैन।
ऊ आफ्नै छोरो काम नपाएर हल्लिएर बसेको छ, उसको चाहिँ भाग्य हेरिदेऊ न बरु।
होइन आमा, यो बाउको नाटक हो कि के को जात्रा हो यो?
सोध्न तेरै बाउलाई, काम पाइनस् बुढी, खोइ कुन्नी के भन्थे।
ए आमा, हाम्रो बाउले साँच्चीकै मिलाउँछ नि त।
हेरिदेऊ न हो, हेरिदेऊ, कान्छो छोरोको नि हेरिदेऊ राम्रोसँग।
नमस्कार है, नमस्कार गान्टे ज्योतिषी बा, नमस्कार।
नमस्कार नमस्कार। तिना तिपन भाग्य लेखन हेर्न त आएको होला नि, होइन ल?
ओहो, ठ्याक्कै थाहा पाउनु भएको छ त।
थाहा हुँदैन त, नाम तलेको गान्ते ज्योतिषी हुँ म, सबै कुरो पहिल्यै थाहा हुन्छ। ल बस यहाँ आला। ल बस बस।
लौ न ज्योतिषी बा, मेरो भाग्य रेखा हेरिदिनु पर्यो।
तैँले मुल्क थम्पेको मलाई
भेटीघाटी खै त अङ्कल?
चाहियो नि भेटीघाटी। ए हो, यता टुक्ला, यता थनी थनी थङ्का चलेर देखे त ढ्याङ्गै देखे त यतापट्टि। आम्मामामामामामामा। भनेपछि त्यतापट्टि तुलो गएपछि आफ्नो घरमा त्यहाँ बसे त त्यो मिल्थ्यो त। भोलि नै मर्छ, पक्का भोलि नै मर्छ।
हे त्यस्तो कुरा एकैचोटि भन्ने हो त?
अनि मर्ने पनि दुईचोटि मर्छ त मान्छे, एकचोटि त मर्छ नि। नचाहने कुरो गर्छ। म ज्योतिषी।
होइन गान्टे बा, म भोलि नै मर्छु त।
भोलि नै मर्छ, भोलि नै मर्छ। मैले ठ्याक्कै हेर्दै
होइन ज्योतिषी बा, म भोलि नै मर्छु त भने।
मर्छ, भोलि नै मर्छ।
म भोलि कसरी मर्छु त?
तात गएर मर्ने हो नि मान्छे, कसरी मर्छ? तात गएर मर्ने।
त्यसो भए धर्म कर्म आजदेखि गर्छु म।
ल तपाईँलाई धर्म कर्म गर्नु, तपाईँले बाँध्नु, तपाईँलाई पाप घलेको होला, गयो भने त धर्म गर्न सुरु गर्नु आधै भला
बरु अङ्कल यसो मोबाइल सिक्री के के छ दिइराख्नु अहिले नै।
ए बाँच्नेमा आज मात्र होइन त?
हो। आजै मात्रै हो मात्ने, अब भोलि मर्छस् त। ल जा, धर्म कर्म कसको के के गर्नुपर्छ आधै कप तकेला तक। ल जा, भोलि मर्छ।
ए बुढा, कहाँ लेखेको छ त्यस्तो मर्छ भनेर?
हतलेखामा लेखेको थियो, हतलेखामा तैँले जाने छ कि तँ त्यो कि म त्यो त्यति
ज्योतिष त तिमी हो, नचाहिने कुरा गर्दो रहेछ।
ठुलो कुरा नगर। त्यहाँ चिया बनाले एक कप चिया खाऊँ। ल उठ, चिया बनाले। यहाँ पैसाले कमाएको छ।
ए बाउ, रिचार्ज हाल्नु पर्यो यो पैसाले त।
त्यो त हुँदैन, कहाँ लिटर हाल्नुपर्छ? लिटर हाल्नु त आफै कमाउनु पर्छ। ल उठिहाल भाग।
हेलो, ए अमृते, तँ मेरो पैसा दिनु पर्दैन, तैँले खाए हुन्छ। ए त्यो ब्याज मलाई ब्याज पनि चाहिँदैन, तेरै छोराछोरीलाई पढाउनु यताउता गर्नु कपडा सपडा किन्ने मलाई चाहिँदैन अब पैसा, ब्याज पनि चाहिँदैन, साउ पनि चाहिँदैन। हेलो कृष्णहरि, त्यो मसँग सापट लगेको पैसा मलाई दिनु पर्दैन, तैँले चलाए पो मलाई दिनु फिर्ता गर्नु पर्दैन अब।
ओहो, अङ्कलले त नयाँ काम पो सुरु गर्नुभएछ त।
हो त नि, थाहा छैन तिमीलाई अहिलेसम्म? बिहानदेखि चिना हेरेर एक बाल्टी चामल कति पैसा जम्मै गोजीभरि हालिसके, भरिसके त नि।
ओहो, हो पो रहेछ त। ल अङ्कल, मेरो पनि भाग्यरेखा हेरिदिनु पर्यो।
अनि बेटीगाती ल्याएको छ त? बेटीगाती?
छैन नि ल्याएको।
भेटीघाटी नभए त त्यतै हेर्नु हुँदैन है, हेर्नु हुँदैन त हुँदैन नि, भेटीघाटी ल्याउनु पर्छ ल।
ल ल, म छैन नराखिकन नि हेरिदिनु न।
त्यतै हेरेको त दोकानमा मिल्दैन,
नराखी हेरिदिनु न क्या।
त्यतै हेरेको दोकानमा मिल्दैन।
ल ल अङ्कल, त्यसै खाली हात के हेर्नु त। ल राखिदिनु ल। भएन,
अब ठिकै त।
अलि राम्रो हेरिदिनु है मेरो भाग्यरेखा।
यता मङ्गलको घरमा विलेजपति, उता छङ्गिलको सङ्कटाको घरमा सङ्कटाको घरमा सङ्कटा। आमामामा, तिमी भोलि नै पहिला जान्छ,
ए
तिमी भोलि नै पहिला जान्छ ल,
कस्तो नचाहिने कुरा गरेको, के को भोलि नै?
भोलि नै जान्छ पहिला।
हे तेरिका अङ्कल, जे पाए त्यही बोल्नुहुन्छ। मेरो केटा नै छैनन्, कोसँग भोलि नै पहिला जान्छु।
भोलि आउँछ के त, भोलि आउँछ, भोलि आउँछ के त, भोलि के हुन्छ तेरो, भोलि पहिला जान्थ्यो, भोलि के त आउँछ।
कस्तो केटा आउँछ त अङ्कल?
ताल हात खुट्टा बाल हात नाक गलेको के त आउँछ ल, ठ्याक्कै त्यतै के त आउँछ भोलि।
किन हाँस्यो नि त चाहिँ?
तिमी बेलामै पहिला जाने भएछ।
किन तँलाई साङ्ग्रो भएर म बसेर?
साङ्ग्रो त भएको छैन, तर हाम्रो आमा बाउलाई उचाल्ने पचाल्ने मान्छे कम हुन्छ कि भनेर।
बढी नबोलै त अंश माग्ने मान्छे। अनि अङ्कल यति हो त मेरो कुरा?
आजलाई यति हो, पहिला बेला आएपछि फेरि हेरिदिन्छु हुँदैन।
ए अङ्कल जे पाए त्यही।
के हो सोफी, कतै धोका खायौ कि के हो? टोलाएर बसेकी छौ नि,
के धोका खानु?
कहाँबाट आयो कि नि?
गान्टे ज्योतिष बाकोमा भाग्यरेखा हेराउन गएको, ती ज्योतिष बाले त तीन त्रिलोक नै देखाइदियो।
गजब भएछ त, मैले बुझिनँ नि, अलि बुझ्ने गरेर भन त।
गजबै भयो नि, भोलि नै पहिला जान्छु रे म त।
ए गजबै भएछ, भोजै खान नपाइने भयो नि त।
कसरी गजब हो र दाइ?
गजबै हो नि, जन्ती लिएर आएर बिहा गरेको भएको भोज खान पाइन्थ्यो। ए बाबा, धेरै नै जान्ने छन् कि हो, म पनि हेर्न जाउँ कि हो भोलि?
जानु जानु दाइ, मलाई त भोलि नै पहिला जान्छेस् भने ती ज्योतिष बाले तपाईँको अझै राम्रो हेरिदिन्छन् कि। जानु।
कता हो रमेश, टक्लाउनु हो कि हो?
नलाएर के गर्नु, बुढीको कच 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 सुन्नुभन्दा टक लाउनु बेस।
ठिक पारेर सकिनस्?
मभन्दा कडा छ नि त बुढी।
ए हो र, त्यसको उपचार त गर्नु पर्थ्यो।
उपचार त त्यही हो नि, टन्न खाएपछि बजाउन सकिँदो रहेछ।
आज पनि टन्न धोकेर
दिउँसभरि थाकेको छु, एक गिलास खाएर पुर्लुक्क सुतिहाल्छु।
जाने नालीतिर गएर सुत्ने, भट्टी अलिअलि दिन भात
त्यसको होटलमा त भालेको खुट्टा र रक्सी मात्रै छ।
थुक्क लाल लाग्दैन।
भोलिदेखि नखाइकन आउँछु नि त।
के अरे के अरे
कति मुख चलाउँछस् खोज्या हो?
मुख होइन हातै चलाउँछु नि। एक दिन होइन दुई दिन होइन, तर मैले जानेको छु।
के गर्नुपर्छ गर।
होइन बिना आन्टी होइन भने। आन्टी के भयो, किन झोक्राएर बस्नुभयो?
खोइ किन किन तिमी चाहिँ कहाँबाट आयो कि?
म त ज्योतिषी बाकोमा गएर आएको, भाग्य रेखा हेराउन गएको, मलाई त बौला बनाएर पठाइदिए।
किन ज्योतिषी बा झाँक्री पनि हुन् र बौला बनाउन?
होइन, उहाँ ज्योतिषी नै हुनुहुन्छ, झाँक्री होइन नि।
अनि के भयो त?
मलाई त भोलि नै पहिला जान्छस् भन्दै ती ज्योतिष बाले त।
ए हो र, कि कतै ठिकठाक त पारेको छैनौ?
आ आन्टी, साइनो सपनै नभएको कुरा।
पहिला जस्तो जमाना भए पो घिसारेर गरेर लिएर जान्थ्यो त।
किन पहिला चाहिँ घर घिसारेर लान्थे र?
सुन्या त हो नानी,
अनि आन्टी हजुरलाई चाहिँ के भयो त नि?
घरमा कहिले शान्ति छैन, कलह झगडा मात्रै, तनावै तनाव।
तिनै गान्टे ज्योतिष कहाँ गएर देखाएको भए हुन्थ्यो नि त आन्टी।
ए तिमीलाई जस्तै मलाई पनि केही भन्छन् कि?
तपाईँलाई त पहिला जान्छस् भन्दैनन् होला नि त आन्टी, तपाईँको त बिहे भइसकेको छ।
खोइ त्यही भनिदिए हुन्थ्यो, बरु सुख त हुन्थ्यो कि, अलि आनन्द त हुन्थ्यो कि।
जानुहोस् न त आन्टी, एक माना चामल 200-400 पैसा बोकेर जानु।
नानी पैसा पो कति लिन्छन् कि कोनि?
ए आन्टी, यसो 200-400 दिए भइहाल्छ नि।
थोरै पैसा दियो भनेर नराम्रो पो हेर्ने हुन् कि राम्रो नहेर्ने पो हुन् कि?
राम्रो हेर्छन्, जानु जानु बरु गइहाल्नु हजुर।
के भनेको होला ती ज्योतिषी बाले?
होइन है भिमे, के हो नुन खाइसी के हो?
ए दाइ के नुन खानु, भोलि नै सिल्टुपर खान्छ अरे दाइ।
कसले भनेको?
तिनै गान्टे ज्योतिषीले
है कसले भनेको अलिक बुझिने गरेर भन्न।
भोलि नै मर्छ अरे क्या गान्टे ज्योतिषीले भनेको।
मर्ने दिन त यमराजलाई मात्रै थाहा हुन्छ। जा आफ्नो काम गर। के भने सुन्छ के भने भोलि मर्छ अरे।
तुप्ला गाग भालिन्छन्।
होइन हो, यो सबैको भविष्य हेर्ने मान्छेले छोराको भविष्य हेर्नु सक्दैन? बिहे कहिले हुने रहेछ?
बिहे केटी पाएपछि भइहाल्छ नि, केटी पाएपछि बिहे हुन्छ, त चिन्तै नगर।
अरू मलाई थाहा छैन, के काम गर्दा टन्न पैसा छापिन्छ।
मिचिन ल्याएपछि थापिन्छ क्या, मेथिन ल्याएपछि टन्नै पैसा थापिन्छ।
कस्तो मेसिन? लुगा सिउने?
होइन, पैसा थाप्ने मेसिन क्या, पैसा थाप्ने मेसिन।
ए बाउ, मलाई बौला बनाउँछौ कि क्या?
मैले बौला बनाउँदिनँ, त्यसलाई तत्नी आएपछि बौला बनाउँथेँ तँलाई, त्यसलाई तत्नी आउन दिएन।
त्यसो भए के गर्दा चाहिँ राम्रो हुन्छ भनिदेऊ नै भनिदेऊ।
मोबाइल ल्याउने अनि गेम खेल्दा तब ठिक हुन्छ, मोबाइलमा गेम खेल्ने तबै ठिक हुन्छ।
नमस्ते नमस्ते ज्योतिष बा नमस्ते।
नमस्ते नमस्ते, ल बस्नु बस्नु। अनि कति के कामले आउनुभयो त? त्यो तिना भाग्य लेखा आउनु त आएको होला। दुथिती बा मात्रै होइन, गान्ते दुथिती बा भन्नु न, गान्ते दुथिती बा।
जे भने पनि बानी हो, मेरो ग्रह दशा हेरिदिनु पर्यो।
भेटीघाटी त राख्नु पर्यो नि।
म भेटीघाटी त राखिहाल्छु, राम्रोसँग हेरिदिनु पर्यो। तपाईँकोमा हात हेराउनु भयो त ज्योतिषलाई?
खै हेर्दै हेर्दैनन् मेरो त हात के हात।
अनि के कतो के हेर्नु पर्यो त मैले, ल भन्नु, ठ्याक्कै भनिदिन्छु म, मिल्ने कुरो थप्पै भनिदिन्छु, ल भन्नु के हेर्नु पर्यो?
खोइ के हो के हो, रात दिन झगडा गर्ने, कुट्ने, कलह गर्ने, न निन्द्रा पाउँछ न के पाउँछ, राति राति जाँड खाएर आएर झगडा गर्ने, के भयो के भयो, राम्रोसँग हेरिदिनु पर्यो ज्योतिष बा।
ए तँदै कुल त अनि कतै खोइ निल जाम कतै घाउ ताउ त देख्दिनँ नि म।
कोही घाउ भन्नु यता दुखेर, यता डन्डा दुखेर, खुट्टा दुखेर यो हिँड्नै नहुने भएछ, सधैँ कुट्छ।
तँदै कुल त? ल त्यसो भए ल त्यसो भएदेखि यो कुरो अर्कै पर्यो। एउटा मन्तर गरेर औषधि दिन्छु म, त्यो औषधि खाने। एकान्त त्यहाँभित्र औषधि राखेको छ त।
तपाईँको कुन औषधि कहाँ राखेको छ के थाहा? मेरो भाग्य चाहिँ नहेरिदिने।
त्यही त छोराको राम्रोसँग भाग्य हेरिदेऊ न भन्दा कहिले नहेर्ने।
कस्तो कुलो नबुझ्ने ल त नि, त आमा छोरा पनि ठ्याक्कै उतै उतै रहेछन् आमा छोरा।
सक्दिनँ सक्दिनँ, आफै लिएर आउनु।
ल यो औषधि ल्याएको छु, यो त ट्याक्क घर बुलो आउने आउने बेला भएपछि यो दुईवटा यस्तो बनाउने र दुईवटा काना खाने, यसरी खाने।
छ त।
अनि यो त्यो मुखमा हालेर त्यो पालालाई मुठो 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 हाँसेर बस्ने, बुलाले माया गर्छ। ल ल जाऊ।
यसको पैसा चाहिँ कति पर्छ नि औषधिको पैसा?
अब यस्तो त धेरै पर्ने हो, अब तपाईँ चिनेको मान्छे, अब दुई ताल चाहिँ दिनु न, दुई ताल चाहिँ, दुई ताल त दिनु। अनि कति कुल्छ त दिनमा, कतिचोटि कुल्छ?
कतिको चोटि हो, कति चोटि हो?
धेरैचोटि कुल्छ?
त्यत्तिकै निम्फोजहरू कुट्छ। यो जतिचोटि कुट्यो उतिचोटि खाने हो।
खोइ होइन, लगलाई पहिला अब तानी बुलो आउन लागेपछि मुखमा राख्ने, कानमा त्यो टक्क राखेर बस्ने, एकचोटि गले सधैँलाई पुग्छ।
यसै राखेर
ल यतिलाई पुग्छ। ल जाऊ अब भेटी खाती दिनु जानु।
हुन्छ।
पैसा दिनु नि त, पैसा दिनु पर्यो नि त त्यसको।
ए
हाम्रो बाउ त झाँक्री पनि हुन् कि क्या?
चुप लाग, त्यत्तिकै कलाउँछ सोधिनँ बुझी। ल
खै यो औषधि त पानी जस्तै सङ्लो छ त।
यो तेल पखालीको मन्तल गरेको पानी हो, यसले तत्तै हुन्छ। ल जानु उठेर मैले भने त गरिहाल्नु, ठ्याक्कै तत्तै।
ए ल त ज्योतिष बा, ल हस् त, नमस्ते है।
ल हस् हस् हस्, आउँदै गर्नु फेरि फेरि।
हजुर हस् हस् हस्। अब पछि जडिया ठिक हुने भयो, अब पछि जडिया ठिक हुन्छ क्यारे।
आज पनि मुख छाड्यो भने त्यसको बङ्गार एउटै रहँदैन। के हो यो, आज त हेरिरहेको बोल्दिनँ त यो। भात पनि नबोलिदिने हो मलाई, तरकारी पनि कस्तो बनेको नि। के हो आज त न्यु पनि खोज्दिनँ, बोल्दैन बोल्दिनँ। हिजो बजाकोले गाला पनि सुने कि क्या हो, मान्छे पनि थियो गइसक्यो कि क्या हो।
ठिक्क भयो, राम्रो भयो, जाति भयो, ठिक्क भयो, राम्रो भयो।
होइन भाउजू, तपाईँ सधैँ त्यसरी यस्तो रिसाएर हिँड्नुहुन्छ, आज के हो खुसीमा फुरु फुरु गर्दै हिँड्नु भएको छ?
यो सबै बाबु गान्टे ज्योतिष बाबुको कमाल हो के।
सबैले त्यसै भन्छन्, ए बाबा धेरै जान्ने रहेछन्, के हो, म पनि जानु पर्यो।
जानुहोस् बाबु जानुहोस्।
नमस्ते गान्टे ज्योतिष बा, म त गाउँभरि हल्ला सुनेर आएको, मेरो पनि भाग्यरेखा हेरिदिनु पर्यो।
लामलाई त थुनेर आएछ होला नि त।
राम्रो नराम्रो अब सबै मेरो हेरेपछि बल्ल थाहा हुन्छ।
ए दोकानहरूलाई आएको?
यसमा बस्नु है बाबु।
हजुर
ए बाउ, अङ्कलको विशेष तरिकाले हेर्नु होला है।
आ जाने हुँदो रहेछ, चुप ल।
लाख नि त भेटी लाख।
ल, अरूको भन्दा म डबल लाग्छु, मेरो चाहिँ राम्रो छ, एकदम राम्रो छ, हेर्नुपर्छ है त।
अँ त्यो चिन्तै नगर, म गान्ते ज्योतिषी हो, चिन्तै नगर त जाने, म ठ्याक्कै मिलाइदिइहाल्छु।
यहाँ पैसा कमाउन सकिएन, म विदेश जान्छु। ल है ल, धेरै सोचेको भन्न लाग्नुभयो कि हो ज्योतिष बा?
भनेपछि त पल्टी बिहान 7 बजेर 15 मिनटमा टाइट गरेर फुत्त निस्केर पैसाको धोक्लो बोकेर आउँछ खोइ खोइ। भनेपछि त्यसले तोक्ला पैसाको धोक्लो ल्याउँछ हेल्केता, यता बृहस्पति, यता मङ्गल, यता तुले। ओहो
अनि यो चाहिँ के हो त? यो चारवटा रहेछ, यो चाहिँ के हो?
केलाई जाने भाइ हो?
यसलाई नि ज्योतिषी पढाउनु पर्ने त क्याले।
अब तिम्रै पढाउ न, अब तिम्रै ज्योतिषी लिने होला नि त मन त।
भनेपछि अब सबै कुरो मिलो। ल गयो नि त।
साँच्ची हो नि गान्टे ज्योतिष बा, म त्यही साइत पारेर हिँड्छु। तपाईँले भनेको जस्तै उहाँ गएर बोराका बोरा पैसा कमाएँ भने तपाईँलाई राम्रो सुनको सिक्री ल्याएर म घाँटीमा लगाइदिन्छु।
फलकै पर्दैन। ल जा।
हस्
ए अङ्कल, मलाई एउटा मोबाइल पनि है।
ल।
हात थापिराख् तँ चाहिँ अहिलेदेखि।
नमस्ते ज्योतिषी गान्टे बा।
कस्तो उल्टो कुरा गर्छ। नमस्ते गान्टे ज्योतिष बा भन्न सक्दैन?
तपाईँ मान्छे नै उल्टो।
कसैले उल्टो?
त भोलि मर्छस् भनेको होइन तपाईँले?
अनि भोलि पो मर्छ भने त। यसलाई यो भोलि मर्छ भनेको त यो भोलि आज भोलि भन्छ त, यो भोलि मर्छ भनेको त आज कहाँ हो त?
हिजो अनि आज मर्छस् भनेको होइन?
आज मर्छ भनेको त भोलि पो मर्छ भने त। है भोलि भनेको कहिले हो?
भोलि हो भने भोलि हो, आज त आजै हो नि।
त्यही त, भोलि त आएकै छैन नि, आज त आजै हो त बाबु।
ए बाबा, भएको ऋण पनि सबै मिना गर्ने भएको सम्पत्ति पनि सबै दान गरेर सक्ने। ए बाबा, कहिले आउँछ त त्यो भोलि?
अनि भोलि मर्ला नि त, भोलि मर्ला जा, भोलि मर्ला। मैले आज मर्छ भने होइन, हिजो मर्छ भने होइन, भोलि मर्छ क्या।
ए बाबा, यो कुरा चाहिँ के रहेछ बुझ्नै गाह्रो भयो मलाई त। हिजोको आज भोलि होइन?
आज त आजै हो, कहाँ भोलि आएकै छैन।
ए बाबा, म बौलाइसकेँ कि के हो?
ए बाबु।
यसको भोलि कहिल्यै आउँदैन क्या त। एकान्त यसको भोलि कहिल्यै आउँदैन। गयो भिमेको भोलि कहिल्यै आउँदैन।
होइन र बुढा, तिमीलाई यो उटफट्याङ उटफट्याङ कुरा गर्नु चाहिँ कसले सिकायो है?
तमैले सिकाउँछ क्या, तमैले। कहाँ थाहा छैन यस्तो कुरो। जा मिठो चिया बनाएर दे जा।
ए आन्टी, खोइ ज्योतिष बा खोइ?
के भएर आत्तिएर आएको छ यसरी? यतै हुनुहुन्छ होला त।
ए सबै तिमी पहिला गएन?
त्यही पहिला नगएर त आएको त। खोइ ज्योतिष बा? बेकारमा भोलि नै म पहिला जान्छस् भनेर चाहिने नचाहिने कुरा गरेर।
भोलि जान्छ होला नि त।
कहिले आउँछ त्यो भोलि?
अहिले हाम्रै बाउलाई सोध तिमी।
ओइ तेरो बाउ कहाँ छन्? जा बोलाएर लिएर आइज। बेकारमा मलाई भोलि पहिला जान्छस् भनेर हिजोको आज भोलि भनेको थियो, भोलि कहिले आउँछ फेरि?
भोलि त भोलि आउँछ त। हिजो जोखाना हेरेको बेला मलाई भेटिदिएको थियो।
नचाहिने कुरा नगर, जा तेरो बाउलाई बोलाएर लिएर आइज।
होइन यो हल्ला खल्ला गरेर को आएको?
के हो तपाईँको चालामाला? मलाई भोलि नै पहिला जान्छस् भने होइन?
कति तालामाला त ठिकै त, भोलि जान्थ्यो त, भोलि भोलि आयो, भोलि जान्थे, भोलि जान्थेस् नि त, के भयो त?
त्यही त, हिजो आज र भोलि भने होइन? खै त गएको? म आज त यहीँ छु त। अनि
त्यो त भोलि जान्थ्यौ त, आज कहाँ जान्थ्यौ भने त मैले। भोलि भोलि जान्थ्यौ तिमीले त, भोलि पक्कै जान्थ्यौ तिमी, भोलि पहिला जान्थ्यौ तिमीले त।
गयो पहिला, नचाहिने कुरा। मलाई बौला बनाए जस्तो छ।
भोलि भोलि नै आउँछ, भोलि नै आउँछ क्या, भोलि भोलि नै आउँछ। ल त भोलि आउँछ तिमीलाई, त्यहाँ तिमी भोलि पहिला जाने दिन भोलि आउँछ। ल त।
ए बाबु, बाउको भोलि चाहिँ कहिले आउने रहेछ?
मम्मी, भोलि भन्ने दिन कहिले नि आउँदैन।
त्यस्तै लाग्यो मलाई।
जे गर्नु छ आजै गर्नु छ। इङ्ग्लिसमा डायलग सुन्नु भएको छ कि नै? टुमारो नेभर्स कम भन्ने, त्यस्तै हो, भोलि कहिले आउँदैन। जे गर्नु छ सबै आजै गर्ने, जति काम छ मानिसहरूले गर्ने सबै आजै गर्नुपर्छ, भोलि कहिले नै आउँदैन। अब
हो र? ए बुढा, उहाँ हेर त।
गाहक आयो?
होइन कि होइन, गजेन्द्र बाबु आएछन्।
कसरी आयो अहिले?
हेर न हेर, उठेर हेर त, उहाँ हेर न हेर,
कति छिटो आयो त, यसरी आउनु त नपर्ने हो।
छिटै आएछन्। त्यही त।
कति छिटो आयो
नमस्कार गान्टे ज्योतिष बा,
नमस्ते नमस्ते। अनि कति छिटो आएछ त, अति मात्रै गएको मान्छे।
हजुरले हेरेर पठाउनु भएको साहित्य एकदम राम्रो भयो मलाई। विदेश जाने मलाई राम्रो कम्पनीमा परेँ, पैसा धेरै कमाइ भयो। त्यो मलाई एकदम खुसी लागेर हजुरलाई म जाने बेला सुनको सिक्री ल्याइदिन्छु भनेको थिएँ, त्यो भएर हजुरलाई दिन लागेको त्यही।
भनेपछि त मेरो नयाँ मोबाइल पनि आयो होला त।
पक्कै एकछिन म हेर्छु। थुन भनेपछि आइमाईले खोजिहाल्छन्।
ए यो लगाइदिनु त कस्तो हुँदो होला त?
म त लाउन न, कस्तो राम्रो रहेछ।
पर्दैन पर्दैन, मलाई लगाइदियो, मलाई बाबुले मलाई ल्याइदिएको त्यो मैले राम्रो दोकान हेरेर ल्याएको, त्यो पनि तिमीले लाउनु मिल्छ।
हस् त ज्योतिष बा, म फेरि अर्कोचोटि जाँदा हजुरकोमा हात हेराउन आउँछु। फेरि राम्रो भयो नि योभन्दा ठुलो प्राइज लिएर आउँछु हजुरलाई म।
ल
धेरै राम्रो हेरिदिन्छु म, धेरै राम्रो।
अनि अङ्कल पैसा।
ए तिमीलाई ल, तिमीलाई ल्याइदिएछु नि मैले मोबाइल, बिर्सिदिनै बिर्सिराखेको। ओहो ल है ज्योतिष बा, हस् म लागेँ।
ल त ल।
मलाई मात्रै कस्तो राम्रो रहेछ, के के आउँदो रहेछ।
ए बाबा, त्यस्तो नराम्रो गला ती बाटोमा के हुने, त्यस्तो नराम्रो साइत हेरेर पठाएको मान्छे यो कसरी फर्केर यत्रो पैसा कमाएर लिएर आयो त? आमामामा, यस्तै टाइट बनाएर म पनि जाने हो परदेश।
ए बुढो के हो, के सोचे होला एक? यो चाहिँ जोखाना कसको हेरेको नि, छोराको हो?
मेलै हेरेको, मेलै टुप्लो टुप्लो मेलै हेरेको।
ए बुढा कता हिँडेको तिमी झोला छोला बोकेर?
अब विदेश जान लाग्यो, विदेश।
जान्छौ विदेश?
गजेन्द्रको जतै पैसा दिएले कमाएर लिएर आउने, विदेश जाने। अब
ओहो हो हो। ए बोलाउ न बाउलाई बोलाउ।
ए बा, विदेशबाट कहिले आउने त?
भोलि आउने, भोलि
भोलि? अनि भोलि चाहिँ कहिले आउँछ त?
बाउ चाहिँ त्यही गजेन्द्र जस्तै साइड बनाएर हिँडेको होला पैसा कमाउनलाई।
खै बाउले के साइड बनाइ के, बाउको भोलि कहिले आउने हो कुनि? ए आमा, आमा,
होइन के भयो, के भयो बाघ आयो के हो?
त्यहाँ हेर्नु,
होइन ओइ तेरो बाउ होइन भने यो त
बाउ त हो नि।
के भयो? होइन के भयो, तिमीले के हालत पारेर आए यस्तो? के गरेर विदेश गर्दा टन्न कमाएर ल्याउनु भने के हालत पारेछ? गजेन्द्र जस्तै साइड पारेर गएको होइन भने तिमी,
गएको हो नि, गएको हो।
अनि के हालत पारेर आयो त यस्तो टन्न कमाएर ल्याउने भने त?
ए बाउ भन त के भएको?
ए भोलि भन्छु, भोलि।
आए गान्टे बा हाम्रा आए गान्टे बा, आए गान्टे बा हाम्रा आए गान्टे बा, गाउँ घर घुमेर आए गान्टे बा, गाउँ घर घुमेर आए गान्टे बा।
जाइने।